उडी उडी हिँड्छ चियाघरिमा।
खै म लगाइदिन्छु बुढी।
गुड मर्निङ आमामा। चुरोट कालीले चुरोट खायो, सौरेनी टोलमा यस्तो भयो। शीतलहरका बाइकमा चढेको होइन।
मलाई योभन्दा चिनी म बढी चिनी खान्छु।
ल हाम्रो तिमीहरूको कति किलो होला दाजु यो?
22-23 त पुग्नु पर्ने।
पुग्छ होला है?
भुनी हो भन्न सकिन्न। पूजा चाहिँ कन्फर्मै थियो।
पुग्छ होला 22-30 किलो त, 20 किलो त पुग्छ होला।
20, 19-20 चाहिँ कहाँनिर नि?
त्यसलाई चाहिँ त्यत्तिकै बनाउनु भएको कि पूजासुजा गरेर?
होइन, पूजा त पूजा हो, तर
हाम्रो दाजुहरूले हामी आउँदाखेरि टाकान टुकुन सबै कुरो गरिसक्नु भएछ।
उता पहिले अलिक डराउ डराउन त।
कानभित्र कानभित्र।
अब यो मासु चाहिँ के गर्नु दाजु, लगाउनु? ए हो र सब।
त्यसलाई हलुका
आइज।
अलि त
मान्छेले त आँखा नदेख्नु भनेको त घाँडो पो त।
यसको बच्चा छ हौ, यसको बच्चा चाहिँ लानु पर्ला जस्तो हौ।
ककलले लगिसकिहाल्यो नि।
छाउरा चाहिँ एउटा हो र? कसको हो यो?
माथि दुईवटा छ त अनि घरमा खै छाउरा कि छाउरी हो?
अनि त्यो अस्ति नै पहिला मैले सुभाष भाइले क्या ल्याइदिएको थियो, त्यो टमी नाम राखेको तिनवटा ल्याइदिएको थियो क्या दाजु। तिनवटामा दुईवटा त मऱ्यो नि हौ, एउटा विष खाएर मऱ्यो हाम्रो त पालेको अस्ति, धेरै पनि भएको छैन। टमी लगेको थियौँ तिमी, यसकै बच्चा हो? यस्तै यस्तै खालको छ क्या?
होइन, माथि कुकुर पालेको घरको टमीहरूको दिदी, दिदीभाइहरू होला, यिनीहरू दिदीहरू होला, दिदी एकछिनमा होला।
ए त्यसको पो।
यो चाहिँ पहिले बेच्यो, अस्ति बिहाको।
आइज आइज। टमीको।
मलाई पनि सान्ने अनि पनि आउँछ नि त, आएछ अनि बर्थडेमा आयो।
जाडोले त नि गाइस हामी त नि, म त परान झन् मेरो परान गयो नि। ने ओइ हाम्रोमा मासु कटिङ हुँदैछ गाइस।
के गरेको?
यसो यो दाहिने हात लटाउनु न। ल के गर्नु हौ तिमीमा? म त काम गर्ने आएको होइन हौ। लु भन्नु त।
एकछिन।
ए ल्याउन मेरो लागि त यहाँ ल्याउन।
धेरै
यसरी हजुर, यसरी क्या।
ताप न।
त्यसरी पो।
त्यसरी धुवाएर के गर्नुभएको भयो नि त?
यहाँ मेरो के के ए सिलढुङ्गा खोज्नु।
ए, सिलढुङ्गा खोज्छु नि त, उति त्यहाँ माथि हेर्थेँ नि त।
चढ्नु खोजेको। झोडा साह्रो हौ, कहाँ जानु म?
यहीँ नै साफ गरेर यहीँ काट्ने त।
अन्त कहाँ काटिन्छ?
छैन।
भुइँमा त अप्ठ्यारो हुन्छ कि, भुइँमा त कि त तेल हानेर चाहिँ भाग लाउने भएको थियो। उयोमा त्यो पिसाबमा गइहाल्थ्यो नि, झन् त बाँचेको त।
तर काइदा रहेछ कि।
मलाई त छाला त टोक्नै सकिनँ।
कुन हो तपाईँहरूको छाला कहाँ छ र अनि?
एक एक पिस हालेको थियो।
हालेको नि।
एक एक पिस। यस्तो धार छ नि, यस्तो धार।
मोटो मोटो जुरोको।
त्यो सिधा धारको मात्रै हालेको। यस्तो त पुरै यस्तो चुम्नी परेको थियो, कहाँ हाल्नु त्यो?
कहाँ छालामा हल्का अलिकति के हुनु पर्यो क्या।
त्यो
यति बेला त्यो छाला भएको त राम्रो काम गर्छ।
जाडोमा।
जाडो।
अन्त चाहिँ खतरा अन्त पोडन जेठा मैले मात्रै एउटा सुँगुर 21 किलोको बनाएको होइन त नि।
जेठाले राम्रो चिज रहेछ।
भए पनि।
नजान्ने कुरो केही पनि छैन।
शरद दाइले एकपल्ट सबै पुरै एकपल्ट काट्नु।
के काटेको?
तर फ्यालिदिनु भयो जिम्मा।
हो र?
अनि शरद दाइले त्यसको अनि एकछिन पछाडि काट्नु।
एउटा थाल चाहियो यहाँ।
मलाई आउँदैन नि, अलिअलि यसो यसरी नै त हेर्ने हिँडेको गरेको। त्यो भुइँको राखेर त्यो ट्याक ट्याक मिलाएर चाहिँ आउँदैन होइन। अलिअलि त बनाइहाल्ने। अब चट्ट लगाएर होइन।
सही हुन्छ।
त्यति नै एक गीत आउनु।
यस्तो हुस्से घारीमा आएपछि यतिको मासु त खानुपर्ने हुन्छ नि, टक्क खासै मन पर्दैन होला होइन गाइस। म त अझै सङ्ग्रेकै छुइनँ। हाम्रो बाख्रामा चाहिँ घाम लाग्नु थालिसक्यो अरे। जहाँ गए पनि भान्से चाहिँ देख्दैन देख्दैन गाइस। हजुर, छोरीले नभेटेको। देखो न देखो न, यो पकाएर दिने बानी मात्रै राम्रो कि मेरो सोल्टीको, अरू काम छैन। यो मेरो बिक्रीमा 1 करोड देऊ लैजाऊ। अब कति राम्रो देखेको मलाई जाडोले। देखो न देखो न गाइस, देखो न देखो न। अन्त जाडोले पछ्याउरेर के छ हौ, सुँगुर भुत्लाएदेखि पिल्साएदेखि काट्नेसम्म त्यही मात्रै भिडियो बनाएको होला। बादल पऱ्यो यो मेरो। म पनि काम गर्न सकाउनु भनेको काम त केही हो, के के मिक्स गर्दैछ। रेसिपी चाहिँ होइन होला है, कि के हो यो? सुँगुरको मासु जाडोमा तातो तातो बनाएर छप्लाक छप्लाक खानुपर्छ ल। भरे म यो पाकेको मात्रै खिच्छु अब एकैचोटि, किनभने कोसीको दिनमा पनि जानुपर्छ। अब यो काम गर्ने मान्छेलाई चट्ट लाएर। गाइस देखो ना, ये क्या है गाइस? गरेन भने के चाहिँ हुँदैन हौ, के चाहिँ हुँदैन गाइस। अन्त बिहान त यस्तो जाडो थियो नि, यस्तो जाडो थियो नि, म त भर्खर भर्खर टङ्गिँदैछु। खुइली टन कस्तो मेरो यस्तो म जस्तो केयरलेस मान्छे को छ होला संसारमा? घाम लागेर होइन, यो सबै अनुहार खासै कुच्चिएको छैन कि त्यही माथि। आमामा, यो घामले त मकुरीलाई त म मोटाएर होइन, मोटाएर मोटाएर म फुट्नु लागिसकेँ, कपाल झरेर यहाँ तिक्लु भइसकेँ होइन। देख्नु त हाम्रो गाउँमा त यस्तो खुइले डाँडा छ नि, यस्तो खुइले डाँडा छ, उपरतिर पनि छ खुइले त, तर यहाँ चाहिँ हेर त, यहाँ चाहिँ हेर्नुहोस् त गाइज, यो तिमीहरूको आमामा आँखैले नभ्याउने क्या, चिसो भयो चिसो। हामी चाहिँ यहाँ तिमीहरूकोमा आज पूजा थियो। मेरो सोल्टीले आमामा सुरुदेखि भुत्लाएदेखि आग मारेको चाहिँ धन्न हामी आउँदाखेरि मारिसकेको थियो सुँगुर। यो पोलेकोदेखि लिएर फुटाएको काटेको भिडियो त कति लामो गरेको छ होला। मैले एडिट, मलाई खासै अल्छी लाग्दैन होइन एडिट गर्नु। आमामा त्यसका बाजे आज मलाई कति अल्छी लगाउने है यो मेरो भिडियोले।
अनि मैले बिहान गुड मर्निङ भन्यो भनिनँ, मलाई थाहा छैन होइन। चट्ट लगाएर जे जस्तो छ म जस्तो छ त्यस्तो भिडियो एडिट गरेर लगाइदिने हो। मलाई अल्छी लागेको छ किनभने मलाई भिडियो पनि चाहिएको छ, मलाई भिडियो गर्नु पनि अल्छी लाग्छ। मकैबारीमा छौँ हामी गाइस अहिले। यहाँनिर हामी देख्न सक्नुहुन्छ यो क्या है, घाम लागिरहेको छ चट्ट लाएर। आमामा सुकुन, इतना सुकुन। बिहान त मक्का यस्तो कामेको यस्तो कामेको नि। यो अर्को पनि ज्याकेटमा त पुरा शीतै शीत क्या त्यो। अनि यो आँखाभरि कपालमा त अब हेलमेट टोपी अनि ज्याकेटको टोपी लगाएर मजा मजै भएको थियो। तर अनि मेरो सोल्टीको त यस्तो ज्याकेटहरू त एउटै बेगर क्या, अनि लुगा पेनहरू सबै भिजेको। एउटा पेन त मैले फुकालेर राखिरहेको छु, दुईवटा लाएर आएको तातो सुरुवालहरू। अनि के गर्नु, लुते म मोटै छु, लुते छुइनँ है। अलिक मोटे मान्छेलाई पनि जाडै हुन्छ नि त होइन, जाडो हुन्छ त के गर्नु। म अहिलेदेखि होइन, मैले कति धेर बोले जस्तो लागेको कि, तर अहिलेसम्म 2 मिनटको भिडियो हुँदो रहेछ। अनि म गरी खान्छु यस्तो मान्छेले, म टक्क एक राउन्ड भिडियो सरर देखाइदिन्छु ल। घामले त त्यसका बाजे रिउ रिउ हिँड्छ चियाबारीमा। फुल अहिले चाहिँ फुली बस्दो रहेछ। तोरी पनि पाकेछ त, तोरी पाकिसकेछ एक लट। कुकुरको बच्चा ल्याउनु गएको केटी केटी रहेछ। केटीले त फेरि गाइस धुरुक्कै रुवाउँछ नि त। हाम्रो टमी मरेर रुन्दा रुन्दा फल्छ होला नि, अनि रोपेपछि फलिहाल्छ नि। पोहोर त पोहोरभन्दा धेरै कम रोप्नुभएछ।
अनि पोहोर कति कुहियो त? त्यो पनि नरोप्नु भन्ने टमाटर पनि कहिले पाक्दैन।
चिसोले होला।
साग पनि सकिएछ अब त। सागहरू लाने कि?
सागहरू छ तिमीमा।
अरूले लगेको
के लसुन आमामा, हाम्रो त उयो भएर क्या के भन्छ सेप भएर।
नगर्नु भन्छ यो मुला।
प्याज पनि यत्रो यत्रो फल्दैछ त।
यो त दाना रोपेको नि।
पात खानुलाई।
दानै।
यो फापर होइन,
उखाल्छ पो। खै साग लान्थ्यो होला के गर्नु।
कस्तो तर नदेखेको गाइस, देखो ना देखो ना गाइस, ये क्या है। यो चाहिँ अर्ग्यानिक है, अर्ग्यानिक। यो बायाँ दायाँ बायाँको हेर्ने कुरो छैन होइन, यहाँ मात्रै हेर्नु पऱ्यो कि। सेकुवा।